बिहिबारको संसदीय सुनुवाई समितिमा राजदूत नियुक्तिमा समावेशी सिद्धान्त अपनाउने सम्बन्धमा परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग छलफल थियो। छलफलमा समितिका सदस्यहरूले राजदूत नियुक्तिमा समावेशिताको सिद्धान्त नउठाएको भन्दै गुनासो मात्र गरेनन्, सरकारको विदेश नीति कमजोर बनेको भन्दै आक्रोश पनि व्यक्त गरे। यसबाहेक समितिका सदस्यहरूले कूटनीतिक मामिलाका अन्य धेरै गम्भीर प्रश्नहरू पनि उठाए। समितिमा यिनै गम्भीर विषयहरूमा छलफल चलिरह्यो, तर समितिका सदस्यहरूले आफूले जति गम्भीर भएर प्रश्न उठाए, अरूले बोल्दा भने सुन्न चासो नै दिएनन्। बैठकमा अरू सदस्यले बोल्दा मात्र होइन, मन्त्री गेवालीले सदस्यले उठाएकै जिज्ञासामा सम्बोधन गर्दा समेत अधिकांश सदस्य मोबाइल फोनमै व्यस्त देखिए।
विशेष अवस्थामा सरकारले निर्णय गरेर रिकल गर्ने स्थिति अलग अलग परिस्थिति भयो। सकभर त्यो स्थिति नआओस् भन्ने नै कुनै पनि सरकारको चाहना हुन्छ, किनभने सरकारले
अधिकांश सदस्यहरू फेसबुक चलाउन र मोबाइल खेलाउनमै व्यस्त थिए।
म त्यहाँ गएर उद्योगमा त्यहाँ लगानी बढाउने यो प्रयास गर्छु।
अझै अचम्म त के छ भने बैठकमा समितिका सदस्य मात्र होइन, समिति सभापति लक्ष्मणलाल कर्ण पनि मन्त्रीले बोलिरहँदा मोबाइल फोनमै व्यस्त हुनुहुन्थ्यो।
नो how र अहिलेको चाहिँ भावना बुझ्ने कुरा, नेपालको प्राथमिकताका बारेमा बुझ्ने कुराहरू, यी कुराहरूलाई र भाषा लगायतका क्वालिफिकेसनका कुरा।
महासचिव मनोहर प्रसाद भट्टराईको चाला पनि उस्तै देखिन्थ्यो। उहाँ पनि अधिकांश समय मोबाइल फोनमै व्यस्त हुनुहुन्थ्यो।
र यो कुरामा मैले अर्को के देख्छु भन्दा भित्री नीति।
सांसदहरूले समितिका बैठकमा मोबाइल चलाएको खबर नौलो भने होइन। यसअघि एकजना माननीयले समितिको बैठकमै फेसबुकमा लाइभ गर्न भ्याएका थिए। संसदका अरू समितिका बैठकको पनि चाला यस्तै यस्तै छन्। माननीयहरूको ध्यान छलफलमा कम र मोबाइल फोनमा धेरै नै देखिन्छ। पछिल्लो समय संसदका विभिन्न समितिहरूमा विभिन्न विधेयकमाथि दफावार छलफल चलिरहेको छ, तर समितिका सदस्यहरू कानुन बनाउने यति गम्भीर विषयमा भन्दा अन्य विषयमै बढी समय खर्चिरहेका छन्। कानुन बनाउने जिम्मा पाएका माननीयहरू गम्भीर बनिदिए समितिको गरिमा त रहन्थ्यो नै, उनीहरूमाथि जनताको विश्वास पनि गुम्ने थिएन। क्यामेरामा दिवाकर पोखरेलका साथमा सृजना घिमिरे, काठमाडौँ।